यस्तो त छैन होइन, अब नेचुरल अब जे भने नि अब यतिको त धेरै हो।
त्यही छ नि होइन र?
नेपालको ब्युटी भनेको यही।
दिदीको वेटले मलाई जितेर होला, म त हुर्किएछ, म त झ्याक्के जस्तो हो दिदी। यहाँ दिदीले ढिकी कुट्दै हुनुहुन्छ। हजुर, अब दसैँको बेलामा यसरी गाउँघरमा
बढिया।
बढिया।
एक नम्बर।
बढिया, एक नम्बर लगाइरहेछ हाम्रो दाइलाई। हजुर।
एक नम्बर।
एक नम्बर। ल, हेलो गाइज, हामी वाटरफल इको भिलेजमा आइपुगेको छौँ। यहाँ भुजुङ खोलानिर यो पार्किङ एरिया हो। पार्किङको शुल्क कति लिएको रे?
सर, त्यो पार्किङ शुल्क होइन सर, त्यो इन्ट्री फी हो।
ए, इन्ट्री फी हो।
त्यसको बराबर हजुरले त्यहाँ खानामा माइनस गर्छ।
ए, त्यो सिस्टम हो।
हजुर सर।
यस। भनेपछि गाडीभित्र आएपछि 500 रुपियाँको हामीले टिकट काट्नुपर्छ।
हजुर, गाडीको चाहिँ यो कारको 500।
कारको? 500?
हाइसको चाहिँ 700।
हजुर, हामी भुजुङ खोलामा आइपुग्यौँ। हामी गण्डकी ट्राउट माछा खानको लागि हामी आइपुग्यौँ। हेलो, नमस्ते अनि सम्पूर्ण मछाजलो, म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्दै अहिले म यहाँ भुजुङ खोलानिर हो, गण्डकी ट्राउट माछा खाने ठाउँमा हो, पाउने ठाउँ हो। यहाँनिर आएको छौँ। म लगायत हामी सम्पूर्ण चाहिँ म्याडम, म यहाँ गण्डकी ट्राउट फार्ममा छु। भित्र जाउँ, यहाँनिरको सम्पूर्ण म देखाउने कोसिस गर्छु। भित्र जाउँ है त। वाउ, कस्तो सफा, एकदमै शान्त वातावरण होइन। यहाँनिर यो तरिकाले चाहिँ welcome to Gandaki Trout Farm, establish 2009, expanding over 80 ropani of premium trout farming रे। 80 रोपनीमा यसरी चाहिँ फैलिएको रहेछ होइन, यसरी चाहिँ तयार पारिएको। हजुर, ज्ञान र सिप सिकेर स्वदेश फर्क साथी हो, त्यही सिपको प्रयोगले देशलाई उठाउनु छ माथि होइन। गण्डकी ट्राउट फार्म हेर्नुहोस् न, 80 रोपनी जग्गामा चाहिँ होइन यो तरिकाले माछा पालन यहाँनिर छ होइन। ओ my God, ल गाइस, ट्राउट माछा है। हजुर।
आफूले हेर्न पाएँ।
हजुर। हो।
बाबा यता खानासाना खाएर त्यो उस रहेछ त्यतातिर। अनि त्यतातिर जाउँ।
माथि गएर नयाँ।
मौसम पनि शीतल है आज है।
मौसम चाहिँ राम्रो भयो।
राम्रो मौसम भएछ। गाइज, यहाँनिरको समय तालिका यसरी छ। खुल्ने समय बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म यसरी रहेछ। कृपया फुल नटिप्नु होला भनेर उ गरेको छ, नोटिस बोर्ड राखेको छ। यहाँनिर नोटिस पनि राखेको छ, बाहिरबाट खानेकुरा तथा पेय पदार्थहरू ल्याउन सख्त मनाही छ भनेर चाहिँ इन्स्ट्रक्सन पनि राखेको छ। दिदी, ट्राउट माछा, सबै ट्राउट माछा अलिक सानो सानो रहेछ है।
अलिक पछि हालेको बच्चा होला कि है, तलतिरको ठुल्ठुलो छ।
दाइ हेर्नुहोस् त, ट्राउट माछा होइन, ट्राउट माछा यस्तो फार्ममा यो यहाँ पहिलोचोटि हो कि पहिला नै आउनुभएको थियो?
पहिल्यै फेरि हो यो त।
पहिलोचोटि हो?
मैले त पहिला भिडियोमा देखेको।
हजुर, हेर्नु न, यस्तो तरिकाले होइन, यो तरिकाले चाहिँ पानी बगेको हुनुपर्ने रहेछ कि यो माछालाई।
आफूले पानी, यो तालमा भन्दा पनि यो बगिराखेको पानीमा झन् राम्रो हुन्छ कि।
त्यो रहेछ त नि। वाउ, ट्राउट माछा फ्राई चाहिँ हाम्रो चाहिँ अर्डरको चाहिँ यो आइपुग्यो। यहाँ बाबुहरू छ फ्रम हङकङ। हेलो नमस्ते। ल बाबुहरूको यो मात्रै हो, त्यो माछा हो कि होइन?
माछा।
माछा नै हो। ओके पास गरिदिनु बाबालाई। हजुर यहाँ छोरी, हजुर सीता छोरी, हजुर म्याडम, अनि हाम्रो धनमा दिदी, मनमा दिदी, हजुर हजुर र हजुर हजुर। ल अब इन्जोय गर्नुपर्छ ल है। हजुर हजुर यहाँनिर दाई हुनुहुन्छ र हाम्रो दाई पनि हुनुहुन्छ फ्रम नागपुर। हजुर हेलो दाई, भिडियो गरिसक्नु भयो? आम्मा। ल गाइज हामी इन्जोय गर्छौँ यहाँको ट्राउट माछाको। हजुर हजुर दिदी कस्तो लाग्यो? फर्स्ट बाइट भइसक्यो, कस्तो लाग्यो हजुर? राम्रो हो भन्नाले मिठो छ नि होइन? ल दिदीको नि भइसक्यो। हजुर दाइ ल लिनुहोस् त। ओके ओके डेलिसियस। ल दाइ फर्स्ट बाइट गर्नु पऱ्यो। ल ल ल चिसो बियरसँग। हजुर हजुर ल वाउ। ल गण्डकी ट्राउट माछा। दाइ कस्तो रहेछ माछा? कस्तो रहेछ माछा?
एक नम्बर।
एक नम्बर। Okay okay okay.
Cheers.
ल दाइ कस्तो रहेछ? मिठो छ नि होइन? ओके फार्ममै आएपछि त मिठो हुनु पऱ्यो नि त, एकदमै फेमस ठाउँ हो। हजुर गाइज हामी हामी चाहिँ माछा लिन्छौँ, त्यो पछि फेरि भेटौँला।
भाइ।
ओके अस्ति लमजुङ घुमेर आयो कि हो बाबु?
लमजुङ त होइन, बेसी
सरसम्म हो। आमा अनि कहाँ कहाँ भिडियो हेर्दो रहेछ के त? ओके ल स्वागत छ, यता हेरौँ न एकचोटि। छोरा पनि भर्खरै हङकङदेखि आउनुभएको, बाबुहरू हो, छोरी हो, हामी सबैजना इन्जोय गर्दैछौँ। ल
एउटा त आएर खाइसक्यो, अर्को
के र?
गाइज हाम्रो खाना आइसकेको छ। के के रहेछ छोरा खानामा?
मलाई खासै केही पनि पर्दैन क्या, मासु र अन्डा, भात र अन्डा भए पुग्छ।
ए माछा होइन आफू त है, चिकन है?
चिकन पनि होइन, अन्डा।
ए अन्डा हो?
अन्डा।
ए ल ल माछा मासु त्यति लाइक नगर्ने चाहिँ के हो छोराले?
अन्डा।
ओके ओके हजुर।
अहिले फेरि साला दिएको दिएको अब यता भयो।
वाउ।
माछा
यसमा दाल छ गाइस। ल दाल पनि खानुपर्छ कि बाबुहरूको। ए बाबुको के हो? मोमो हो? ल बाबुको।
यता।
यस म्याडम।
यो भेना र मलाई मात्रै हो यो।
हो र? ल हजुर।
झोल? हजुर।
बस, अलिअलि झोल हाल्छु।
बास्ना त मिठै आइसक्यो।
हाल्यो हाल्यो।
दाल त खान्न, तर पनि ल्याइदिन्छु।
दाल त छ दिदी, हाल नि दाल।
ल आमा आफै हाल्छु सबै।
ल ल ल बाबु ल ल खाए खाए बाबु ल।
यो this kind of soup.
ल सुरु। हजुर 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 दाइ ल लिनुहोस्।
ल ल ल ल
हजुर। ओके यता छोराको भइसक्यो, सुरु भइसक्यो। दाल र भात हो कि यो? माछाको सुप हाल्नु पऱ्यो है, रस हाल्नु पऱ्यो है। ओके
काका तपाईँलाई नै हालिदिएँ।
हजुर यसमा सुप हालिदियो, सुप राखिदियो बाबु।
साइडमा
म त यो खान लाग्छु डेली।
यस हजुर हजुर।
ए यता हेर्नु त।
के हो त्यो?
हेड।
महावीर खोलाको माछा हो कि के हो? महावीर खोलाको हाम्रो दिदी। ओके, छोरीले यता राख्दै हुनुहुन्छ।
दिदी र म एक कुन्टल।
हजुर।
के अरे हेर्न त, महावीर खोलको माछाले फेरि क्यामेराम्यानलाई हेरेछ कि यताबाट चाहिँ
उता दाइ, दाइ
क्यामेराम्यानलाई हेरिरहेछ।
खै दाल त नबिग्ला जस्तो पो छ, सबैले झोले खायो।
ल रेडी। ल ओके।
त्यो बजार
बोक्रा हेर न।
छोरी कस्तो लागिरहेछ त नि यहाँको खानाहरू भयो, यहाँको अहिलेको मौसम सबै?
हजुर, मौसम चाहिँ साह्रै राम्रो आजको दिन, हेरेरै आएछ भनौँ।
आज राम्रो भएछ है। अनि कस्तो लागिरहेछ त नि खानाहरू, माछाहरू मिठो है?
मिठो। हुन्छ।
ओके। बाबुहरूलाई कस्तो मिठो लागिरहेछ? हो, पक्का हो, पक्का हो। छोराको त ए यहाँ भइसकेको छ सब, मेरो चाहिँ सुरु भएको छैन कि झाप्छु। यस यस यस।
यो त फेरि टोक्न नमिल्दो रहेछ क्या।
चार्तीको मनोकामना गुन्द्रुक भन्दा नि।
सबैजना हामी माछाको झोल खाएर, लोकल अर्ग्यानिक खाना खाएर हामी पार्कतिर घुम्दैछौँ। कस्तो सुन्दर। ल
म यहीँबाट खिचिदिन्छु।
फोटो लिने ठाउँ कस्तो राम्रो है।
मामालाई बिचमा राख्नु।
ल दाइ र दुईजना दिदी, हजुर कस्तो राम्रो आएको छ।
कति राम्रो आएको।
जेठी माइली कान्छी, माइली कान्छी
हजुर हजुर हजुर, जेठी माइली कान्छी, हजुर।
ल ल, यता फोनमा पनि हेर्नु पऱ्यो फेरि, यता फोनमा पनि।
म
नि
बढिया,
बढिया बढिया, एक नम्बर लगाइरहेछ हाम्रो दाइलाई।
एक नम्बर,
हजुर एक नम्बर।
एक नम्बर।
ल हजुर, यहाँ दिदीहरू फोटो लिँदै हुनुहुन्छ, यहाँ छोरीले फोटो लिँदैछ, दिदीहरू चाहिँ ल दिदी बहिनीहरू स्माइल।
ओके,
ओके हजुर।
हो त्यस्तो।
वा यो हो नि एकदमै hot couple.
एकैछिन हेर नि।
Gandaki trout farm guys, हेर्नुहोस् न कति शान्त छ, कस्तो आनन्दको ठाउँ है। वाउ। पहिला पहिला त्यो भित्तामा त्यहाँ welcome to Gandaki trout farm Kaski, त्यहाँनिर गएर चाहिँ फोटो लिने गरिन्थ्यो। दसैँको बेला यहाँ पिङमा प्याक हुन्छ नि होइन, सुरु भयो नि होइन। हेलो हेलो, हामी ल
ल है, हुस्सु बस्ने।
हजुर, अब दसैँ आउँदैछ, यहाँनिर पिङ हजुर त्यहाँ चाहिँ लगाएको छ त्यहाँनिर। ल दिदीहरू यहाँ हजुर, यहाँनिर हाम्रो हरिप्रसाद ज्वाइँ पनि यहीँ हुनुहुन्छ सबैजना। ओहो दसैँ बोलाइहाल्नु भयो दिदीहरूले। ल ओके गाइज, हेर्नुहोस् न कस्तो सुन्दर, अहिले त यस्तो राम्रो मौसम भइरहेको छ यहाँनिर। हजुर नमस्ते, घुम्न आउनुभएको तपाईँहरू? ए ल,
आज हामी टाढो घुम्न आएको।
तपाईँहरू कताबाट, कहाँबाट?
हामी यता घारीपाटन।
गाडीपाटन हो? हजुर हजुर, ए ल इन्जोय गर्नु होला।
हजुर कहाँबाट?
हामी नि
हजुरको पाइलट र हामी त सँगै हो।
हजुर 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 हजुर, ल ल इन्जोय गरौँ ल। हजुर ओके।
छोरी हेर्नु न, माथिको सिन हेर्नु न, ओ my God है। आमामामा, यस्तो मजाको सिन छ ल होइन। दिदी पनि फिदा भयो कि हो सिन देखेर? दिदी एकदम मन पर्ने है। यस्तो मजाको ठाउँ, ओ my God है। ल सबैजना यसरी इन्जोय गर्दै हुनुहुन्छ। यहाँ ठ्याक्कै हाम्रो ज्वाइँलाई पनि भेट भयो, हरिप्रसाद ज्वाइँलाई नि। हजुर। ल हजुर, my God होइन, यो माथि जङ्गल हेरेर कस्तो लागिरहेछ त?
एकदम रमाइलो। उहाँ दाइलाई चाहिँ एकदम दाइ आउनुहोस् त यता।
दाइलाई दिनु त उहाँ
मामा
ल यो जङ्गल, ल ल ल, जङ्गल देखेर कस्तो लाग्यो अरे हजुरलाई?
हामी यहाँ बसे जङ्गल आउँछ आउँदैन त
ए अरे यस मैले त भन्छु के भन्छ अरे, यस्तो जङ्गल त के भन्छ अरे, कतिवटा युट्युबरहरूले चाहिँ बनाएको छ भिडियो, तर यस्तो जङ्गल मैले अहिलेसम्म कहिले देखेको छैन। यति राम्रो, यति हरियाली, यति घना जङ्गल कि मान्छे छिर्नै सक्दैन त्यस्तो जङ्गल हेर्दा कति राम्रो।
उहाँ नागपुरमा छैन दाइ यस्तो
छैन यस्तो। नागपुरमा त गर्मीमा त के भन्छ अरे, बाबामा भित्र चाहिँ टाउको खुलाएको जस्तो हुन्छ गर्मीमा, झारपातहरू सबै पत्ताहरू सबै झर्छ के अरे। सिर्फ बर्खा मासमा मात्रै के भन्छ अरे अलिअलि।
दाइले के भन्दै हुनुहुन्छ उहाँ, गर्मी कस्तो खालको गर्मी रे?
नागपुरको गर्मी कस्तो हुन्छ?
नागपुरको गर्मी त भयङ्कर गर्मी। उहाँको के भन्छ अरे जङ्गल त के भन्छ अरे हेर्दाखेरि चाहिँ नि बाबामा भित्र चाहिँ टाउको खुलाएको जस्तो के भन्छ अरे गर्मीको सिजनमा पुरा पातहरू झरेर चाहिँ नि
गर्मी हुन्छ,
गर्मी हुन्छ। अरू सिर्फ बर्खा मासमा मात्रै के भन्छ अरे अलिअलि हरियाली देख्न पाउँछ।
यस्तो
डाँडाकाँडा छ कि छैन?
यस्तो डाँडाकाँडा त कहीँ छैन, देख्नै पाउँदैन यस्तो।
छैन, सम्म मधेस जस्तो छ दाइ।
मधेस जस्तो भयो नि त्यो अलिअलि डाँडा फेला पर्छ, त्यो डाँडा पनि कोही डाँडा हो र त्यो।
कानपुर भन्दा त नजिक हो, यहाँ लखनऊ छेउमा कानपुर हो, नागपुर त मुम्बईको छेउमा के।
हजुर, त्यही त।
अनि
म त समात्दैन।
बोल्नु न।
यो जङ्गल त साह्रै राम्रो देखेछ क्या।
हजुर हजुर।
अस्ति नै आउँदा त यो जङ्गल हेरेन, आज आउँदा बल्ल राम्रो देखेँ कि।
दाइले भनेपछि बल्ल है हामीले।
अनि मनमा दिदीलाई यस्तो हजुर।
मलाई नि त्यही हो। हङकङमा? हङकङमा छन् त छ है, तर यस्तो बाक्लो छैन, यस्तो मिलेर उस गरेको त छैन।
मिलेको छैन,
डाँडा काँडा त छ, सेम यहीँको जस्तो हो, तर
पहाड पनि छ।
यस, यो भनेको नेचुरल होइन?
त्यो थाहा रहेछ, भन्न आफूलाई भन्दा नि भन्दैन, मैले भन्न नजान्ने मान्छेलाई पनि बाइक समातेर के गर्नु?
पहाड त फेरि
हजुर।
बाहिर चौतारी पनि बसिहाल्नु भयो। चौतारी छ नागपुरमा दाइ?
नै, यस्तो चौतारी कहाँ हुन्छ र नागपुरमा? नागपुरमा त यस्तो चौतारी त हुनै हुन्न।
साँच्चै कुरो भन्दैछु कि दाइ।
नागपुरमा त कहाँ हुन्छ र यस्तो? बाँकी जग्गामा त हाम्रै नेपालमा हो कि यो पुरानो पुरानो जङ्गलमा चाहिँ के भन्छ अरे पुरानो बाटोघाटमा यस्तो चौतारीहरू देख्यो भने चाहिँ एकदम राम्रो याद आउँछ क्या, कि यो वनबाट चाहिँ हामीले दाउरा टिपेर आएको, यो चौतारीमा हामीले दाउराको भारी बिसाएको, त्यस्तो चिजहरू हामीलाई एकदम याद आउँछ क्या।
हजुर हजुर
हो त्यो चिज हो।
ल धन्यवाद छ दाइ।
ल धन्यवाद। ल
ल दाइले यति मजाले चाहिँ भनिदिनु भयो यो चौतारीको म राम्रो सकिदिन्छु। राजा छोरी, हङकङमा यस्तो छ, यस्तो जङ्गल?
यस्तो त छैन होइन, अब नेचुरल, अब जे भने नि अब यतिको त धेरै हो।
त्यही छ नि होइन र?
नेपालको ब्युटी भनेको यही हो।
यस यस यस, ल thank you, Thank you.
Thank you.
ल हजुर, के गर्नुभएको नि? पानी माछा बगेर आउँछ यहाँ, माछा छ छैन यसमा? ए छ। अनि त्यो माछा जान्छ त्यहाँबाट छिरेर?
नै, यो जति पनि माछा आएको थियो नि सबै यहाँ अड्किराखेको थियो कि, त्यो जाल त्यो निकालेर गेट निकालेर पुरा माछा।
ए यस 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 यस, हजुर हजुर। गाइस यो
पानी पोहोर भएको है।
अहिले सफा गर्दैछ हजुर। ए हजुर, ए ल गाइस यहाँ हजुर। ओहो, यहाँ त माछा एउटा माछा मरेछ।
यो माछा मरेको।
मरेछ नि होइन, के मिलेन होइन दाइ? हजुर, यति सुन्दर ठाउँ हेर्नु न, यति यो नेचुरल छ नि, यस्तो सुन्दर छ यो ठाउँ।
पहिला इन्डियामा हुँदाखेरि त के भन्छ भने सिधा, अहिले चाहिँ नि नेचुरली के भन्छ अरे आफ्नै आँखाले देख्यो क्या, हेऱ्यो, खुब राम्रो लाग्यो, खुब खुसी लाग्यो यो जग्गामा आएर चाहिँ नि
हजुर, एकदमै के होइन यस्तो।
हामी गण्डकी ट्राउट फार्ममा छौँ अहिले। यहाँ दिदीले ढिकी कुट्दै हुनुहुन्छ। हजुर, अब दसैँको बेलामा यसरी गाउँघरमा।
मकै चिउरा कुटेको।
हजुर।
है, भदौ असोज लाग्यो, नयाँ मकै चिउरा कुटेको। अनि अलि पछि धान कुट्यो। चिउरा, ए, माघे सङ्क्रान्तिमा चिउरा कुट्ने हो यसरी फेरि, होइन?
यो ढिकीको बारेमा त के भन्छ अरे, मलाई त पुरानो दिनको यादहरू आउँछ, किनभने मैले पनि खुद धान कुटेर चाहिँ खाएको। त्यसो भएर चाहिँ मलाई यो चिजको एकदम याद आउँछ, पुरानो चिजहरू क्या। त्यस्तो चिज हो ल।
राति नै उठेर है?
राति नै उठेर चाहिँ के भन्छ अरे, धान कुट्ने, अब घट्टामा जाने, के भन्छ अरे, मकै पिस्नको लागि चाहिँ नि, वहाँ खोलामा, त्यो दिनहरूको याद आउँछ नि अझै पनि मलाई त त्यसरी याद आउँछ, किनभने हामी त पुरानो जमानाको मान्छेहरू हो, हामीले त यो सबै चिज भुक्तेको मान्छेहरू हो क्या। त्यसो भएर यो चिजको एकदम याद आउँछ हामीलाई।
हजुर।
यो हो हाम्रो घुमाने घर।
हजुर।
घुमाने घर। हामी जाने।
हजुर, त्यहाँ कस्तो मजाको झर्ना रहेछ है। हामी त्यता नै जान्छौँ अहिले। हजुर।
Pluck out the flowers.
नेपालीमा भनेको छ, कृपया फुल नटिप्नु होला, भन्नुहोस् त।
हँ? म थाहा छैन।
थाहा छैन? ओके, ओके। ल, इङ्ग्लिसमा फेरि भनिदियो एकचोटि।
Please do not pluck the flowers.
Wow, ल, नेपाली पनि सिक्नुपर्छ ल। Okay, thank you. Guys, गण्डकी ट्राउट फार्मको परिक्रमा गऱ्यौँ। त्यहाँको चाहिँ लोकल माछा होइन, त्यहाँको चाहिँ डेलिसियस फुडको हामी चाहिँ इन्जोय गऱ्यौँ र हामी चाहिँ फेरि अब यहाँबाट चाहिँ हामी निस्किँदैछौँ। हामी चाहिँ उता पारिपट्टि पनि जाँदैछौँ है, त्यता पनि हजुरहरूलाई म देखाउने छु। ल।
कता गयो हाम्रो क्यामेराम्यान?
Bye bye. Bye bye. Guys, हामी वाटरफल इको भिलेजमा आइपुगेको छौँ। यहाँ भुजुर खोलानिर यो पार्किङ एरिया हो। पार्किङको शुल्क कति लिएको रे?
सर, त्यो पार्किङ शुल्क होइन सर, त्यो इन्ट्री फी हो।
ए, इन्ट्री फी हो।
त्यसको बराबर हजुरले त्यहाँ खानामा माइनस गर्छ।
ए, त्यो सिस्टम हो?
हजुर सर।
यस, यस, यस। भनेपछि गाडीभित्र आएपछि 500 रुपियाँको हामीले टिकट काट्नुपर्छ?
हजुर, गाडीको चाहिँ यो कारको 500, हाइसको चाहिँ 700।
500? 500 रुपियाँको हामीले उ गरेपछि फेरि त्यो माथि गएर चाहिँ खानामा त्यो माइनस हुन्छ?
माइनस हुन्छ सर। हजुर।
ए, त्यस्तो हो?
हजुर।
ए, भनेपछि खानामा त्यो तपाईँहरूको सिस्टम हो यहाँ नयाँ?
अहिले मेरो भक्तबहादुर केसी।
के नाम हो तपाईँको? ए, ल। अहिले कतिको आएछ पाहुनाहरू?
आइरहनु छ, राम्रै छ।
राम्रो छ नि, होइन?
हजुर, ठिक छ।
ल, हामी घुम्न जान्छौँ माथि है।
हस् सर।
हुन्छ, thank you, thank you, thank you. दिदी आउनु। हजुर। गाइस, हामी यो पार्किङ एरिया हो। गण्डकी ट्राउट फार्म चाहिँ तल पऱ्यो के अरे, होइन? अहिले हामी यो वाटरफल इको भिलेजमा आइपुगेको छौँ। यो बाटो हो। यहाँनिर यो ठिक म अहिले यो पार्किङ एरियामा छौँ। पार्किङको अलिकति रुल फरक रहेछ यहाँहरूको चाहिँ। यहाँनिर गार्डले चाहिँ पार्किङ शुल्क उठाउने रहेछ, कारको चाहिँ 500 रुपियाँ। तर चाहिँ माथि चाहिँ खाजाहरू खाँदा चाहिँ त्यो 500 रुपियाँ चाहिँ त्यसमा चाहिँ खाजाको टोटल खर्चमा माइनस हुने रहेछ। त्यस्तो नियम रहेछ। यहाँनिर जङ्गल कस्तो राम्रो देखिरहेको यहाँ नजिकै भएर, होइन? हजुर, यस्तो छ यहाँनिरको, एकदमै डिफ्रेन्ट, एउटा राम्रो छ यहाँ कुनामा, होइन? माथि वाटरफल पनि देखिरहेको छ। ब्युटिफुल। मैले इन्ट्री फीको विषयमा मैले कुरा गरेको, यो बाइक, कार, माइक्रो, बस, यो तरिकाले रहेछ, होइन? यहाँनिर माथि जाँदैछु म। Waterfall eco village. हजुर, ल हामी चाहिँ यहाँनिरको स्पेसल। हजुर, दाइ, हाम्रो दाइ चाहिँ फोटो लिँदै हुनुहुन्छ भने छोरीले। हजुर, सबैजना। वाउ।
वा ल, वाउ, लभली प्लेस।
ऊ त्यो झर्ना देख्दाखेरि त नि यताको झर्ना भयो, उताको झर्ना भयो, देख्दाखेरि यति राम्रो लाग्यो, यति खुसी लाग्यो मलाई।
हजुर हजुर, यो कस्तो लाग्यो? यो चाहिँ कस्तो एकदमै डिफ्रेन्ट है।
यो यहाँको वाटरफलहरू पनि देखेर चाहिँ एकदम राम्रो लाग्यो।
हजुर, मेन स्पेसल के राम्रो लाग्यो तपाईँलाई? स्पेसल के राम्रो लाग्यो यहाँको?
स्पेसल त्यो झर्नाहरू र यो वन जङ्गल,
माथिको झर्ना, वन जङ्गल है।
वन जङ्गल
यता दाइलाई त मन परेको
आहा, हजुर हजुर हजुर
मलाई एकदम राम्रो लाग्यो।
दाइलाई त यो वन अनि यो वनबाट झरेछ नि झर्ना, यो मन पऱ्यो अरे।
हजुर हजुर। यस, ऊ त्यो कुनामा हेर न झर्ना।
त्यो चिजहरू मन पऱ्यो क्या मलाई।
वाउ वाउ, यहाँनिर संसारभरिको झन्डाहरू राखेको छ यसरी। इको भिलेज। दाइ दाइ यता आउनु दाइ, ऊ त्यहाँनिर हेर्नुहोस् न। ओ my God, यता आउनुहोस्। ओ my God, हेर्नुहोस् त, हेर्नु माथि होइन, कस्तो सुन्दर छ है झर्ना।
कति राम्रो देखेछ ल हेर्न, पुरा माथि बादल के भन्छ अरे, तल जङ्गल, फेरि तल के भन्छ अरे, picnic spot भयो, कति राम्रो।
Yes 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 yes, wow wow,
यताको जङ्गलहरू हेर्नु त कति हरियाली, कति हरियो घना जङ्गल, झर्ना पनि कति राम्रो छ ल हेर।
लभली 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 है दाइ, फिदा भयो नि। ओ my God, दाइले साह्रै मन पऱ्यो अरे के। हजुर जाउँ गाइस, ज्यादै सुन्दर के, यस्तो यस्तो बनाएको छ है। यति राम्रो राम्रो ठाउँहरू बनाएको छ, हेर्नुहोस् त। वाउ, उहु, वाउ, ओहो हो,
अझै कति गर्न बाँकी छ।
हजुर
सिनहरू मैले एकदम राम्रो लाग्यो यहाँको चाहिँ नि, एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो।
हजुर। आहा, दिदी बहिनी इन्जोय गरिराख्नु भएको छ गाइस। वाउ, मजाको वाटरफल यार, मजाको झर्ना। हेर्नु न गाइस, कस्तो मजाको चाहिँ जङ्गल छ होइन, एभ्रिवेयर ग्रिन के होइन। यहाँनिर स्विमिङ पुल, उतापट्टि फार्म हो, माछा फार्म। यहाँनिर चाहिँ त्यो ठुलो चाहिँ वाटरफल इको भिलेज, माथि सायद फार्महरू होला, स्टाफ रुमहरू होला होइन। ऊ माथिको झर्ना कस्तो राम्रो देखिरहेको हेर न। र इको भिलेजको कटेजहरू यहाँनिर यसरी ब्युटिफुल, वाउ लभली। इको भिलेजको यो सानो पुल, यहाँनिर यो खोला हेर न गाइज, यो बर्खाको समयमा यति ठुलो हुन्छ नि त, कस्तो मजाको चाहिँ सफा पानी बगिरहेको होइन। वाउ, यहाँनिर इको भिलेजको वाटरफल इको भिलेजको चाहिँ माछा फार्म। ओहो, मजा मजाको माछा रहेछ, तर पातलो रहेछ, एकदमै कम रहेछ यहाँनिर। गण्डकी ट्राउट फार्ममा चाहिँ माछा एकदमै बाक्लो, यहाँनिर अलिक कम रहेछ। चिसो पानी। वाउ। वाउ। गाइज, माछा हेर्नुहोस् है, तर त्यति धेरै बाक्लो देखेको छैन, तर माछा ठुल्ठुलो रहेछ यहाँनिर। वाउ, ल यहाँबाट यस्तो मजाको देखिने रहेछ ल। वाउ, यहाँनिर त कस्तो मजाको ठाउँ रहेछ। हजुर, वाटरफल इको भिलेज। यो इको भिलेजको चाहिँ म लगभग माथिबाट टपबाट लिइरहेको छु। यहाँनिरको दृश्य यस्तो देखिरहेको छ। यहाँनिर चाहिँ त्यहाँनिर त पहिरो नै गएको रहेछ हौ त्यहाँनिर। अनि यो खोला, यतापट्टि खोला होइन, यसरी चाहिँ बिचमा चाहिँ यो इको भिलेजको चाहिँ कटेजहरू भने यतापट्टि तपाईँको फार्म। हेर्नुहोला र कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई है। ओके, सबभन्दा मलाई मनपर्ने भने यो जङ्गल हो कि, हेर्नुहोस् न यो जङ्गल कस्तो ग्रिनरी छ कि, कस्तो मजाको चाहिँ जङ्गल है। ओहो, दिदीको वेटले मलाई जितेर होला, म त हुत्किएछ। म त झ्याक्किए जस्तो भएको छु दिदी। म त बल गरेको छु, फेरि पनि मै हुत्किए जस्तो भन्छ।
भेना दिदी खोइ?
त्यो दिदी हरायो।
हरायो, वाटरफलमा आएर दिदी हराउनु भएको अवस्था। ल।
यस। वाउ। अब यहाँको बारेमा दाइले भन्नुहुन्छ, केही भन्नुहुन्छ है दाइ? हजुर, कस्तो लाग्यो त नि हजुरलाई? पुरा नेचुरल छ।
मलाई एकदम राम्रो लाग्यो।
हजुर हजुर
अहिले फिलहाल के भन्छ अरे, म मेरो नाम खुलाउन चाहन्न, तर चाहिँ मेरो बसोबास चाहिँ के भन्छ अरे इन्डियामा हो।
हजुर हजुर
और म अहिले के भन्छ अरे मेरो गाउँ चाहिँ नि दुर्लुङ काफलचोर पर्वत।
हजुर
अनि म चाहिँ नि अहिले इन्डियाबाट चाहिँ नि नेपाल घुम्न आएको, माछा खान आएको।
घुम्न आएको होइन?
मेरो दिदी बहिनी ज्वाइँहरू भान्जा भान्जी नातिहरूसित यहाँ भुन्द्रुक खोलामा माछा खान आएको।
हजुर, कस्तो लाग्यो त नि यहाँको बारेमा भनिदिनु।
अनि यो जग्गा एकदम राम्रो छ। तपाईँहरू चाहिँ कहिलेकाहीँ यसो गरेर चाहिँ घुम्न आयो भने चाहिँ बहुत एकदम राम्रो जग्गा छ, घुम्न आउनु। और फलो गर्नु, सेयर गर्नु, जति धेरै सेयर गर्यो त्यति नै के भन्छ अरे हाम्रो मनमा चाहिँ के भन्छ अरे हामीलाई चाहिँ एकदम मनोबल हाम्रो चाहिँ सेयर गरिराख्यो भनेदेखि चाहिँ तपाईँलाई चाहिँ अझै योभन्दा राम्रो राम्रो जग्गाहरू भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई देखाउने छु। त्यसो भएर चाहिँ तपाईँहरूले चाहिँ एकदम जति हुन्छ धेरै के भन्छ अरे सेयर, कमेन्ट, फलो गरेर चाहिँ नि हाम्रो मनोबल बढाउनुहोस्। Thank you, धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। वाउ, हामी वाटरफल इको भिलेज चाहिँ सिनेरीहरू, त्यहाँको अवस्थाहरू हामी हेरेर फर्किँदैछौँ। यो गाइज यो पार्किङ एरिया हो। यहाँनिर सबैले इन्जोय गऱ्यौँ। Okay, bye bye eco village. हजुर गाइज, आजको हाम्रो चाहिँ भुर्जुङ खोलाको यात्रा, भुर्जुङ खोलाको भ्रमण भनौँ या टुर भनौँ, त्यो त्यहाँको समाप्त भइसकेको छ। हाम्रो मेरो आदरणीय दाई रक्षा दाई र मनमाया दिदी अनि नानी बाबुहरू हङकङदेखि आउनुभएको होइन, धनमाया दिदी र हाम्रो दाई चाहिँ चन्ना दाई पनि इन्डियादेखि आउनुभएको। हामी सबै चाहिँ आज एकदमै इन्जोय गऱ्यौँ होइन।
हो।
अनि कस्तो लाग्यो त नि आजको?
एकदम रमाइलो लाग्यो है।
हजुर।
सबैजना दिदी दाईहरूसँग जानु पाउँदाखेरि, स्पेसली भेनासँग जान पाउँदाखेरि एकदम खुसी लाग्यो। नानी बाबुहरू आज दाईले बिचरा ल यो मेरो तर्फबाट है भनेर बिचरा तिजको भाग रे दाई, चन्द्र दाईले म ल तिजको भाग है मेरो दिदीबहिनीलाई भनेर भन्नुभयो, खुसी लाग्यो दाईलाई।
हजुर, तिजको भाग। हजुर, भनेर चाहिँ दाईको तर्फबाट भयो भनौँ न आज है। जति पनि हामी चाहिँ अब उता इको भिलेजतिर गयो होइन, वाटरफल इको भिलेजतिर पनि गयौँ र यतापट्टि गण्डकी ट्राउट फार्म पनि गयौँ, रमाइलो गरेँ।
गयो।
सम्पूर्ण भिडियोहरू मैले यसमा समावेश गरेको छौँ। कस्तो लाग्यो तपाईँहरूले चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु होइन।
हजुर,
भन्दै आजको चाहिँ यो रमाइलो भिडियोबाट चाहिँ बिदा चाहन्छु। ओके, अरू
अरू ठिकै छ सबै।
ल हुन्छ, अर्को भिडियोमा फेरि भेटौँला।
अर्को भिडियोमा फेरि भेटौँला।
आजको यो भिडियोबाट चाहिँ अन्त गर्दैछु या अन्त बिदा गर्न चाहन्छु। सबैजनालाई फेरि पनि नमस्ते, छ्याचलो, bye bye, bye bye.
Bye bye.